बेथेल टिभी हेरी बस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो दिनमा हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ र उहाँको महिमा गर्नेछौँ। अनि साँच्चै तपाईँ केही नयाँ कुरा सिक्नलाई आउँदै हुनुहुन्छ अनि तपाईँको जीवनमा तपाईँले आफ्नो जीवनलाई प्रार्थनाको जीवन बनाउनुपर्छ। अनि प्रार्थनाले चाहिँ जीवनको हरेक परिस्थितिलाई बदल्छ। तपाईँको कष्टलाई प्रार्थनाले बदल्छ, तपाईँको जीवनको बिमारीलाई प्रार्थनाले बदल्छ, तपाईँको मण्डलीको अवस्थालाई प्रार्थनाले बदल्छ, तपाईँको प्रार्थनाले धेरै कुरामा फरक ल्याउँदछ। अनि आजको दिन हामीले साँच्चै सिक्नु पर्यो, हामीले शक्तिशाली प्रार्थनालाई कसरी गर्ने, हामीले प्रार्थनालाई कसरी गर्दै गर्दा परमेश्वरको राज्यमा त्यो असल हुन्छ अनि त्यो प्रार्थनाले चाहिँ तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा कसरी परिवर्तन ल्याउँछ, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। अनि प्रार्थना गर्नुभन्दा अगाडि हामीले केही कुरालाई जान्नु महत्त्वपूर्ण छ, जसलाई हामी बाइबल धर्मशास्त्रबाट केही कुरालाई सिक्नेछौँ। जहाँनिर तपाईँले हेर्नुपर्ने, मैले हेर्नुपर्ने कुरा चाहिँ दोस्रो कोरिन्थी 13 अध्याय जसको 5 देखि तपाईँले 9 सम्म गएर हेर्नु भने एउटा बाइबलले खण्ड छ। यहाँनिर पाउलले कोरिन्थीको मण्डलीलाई लेख्दै गरेको एउटा विषय छ। अनि यहाँनिर उहाँले बताउनुहुन्छ, यसरी सुरु गर्नुहुन्छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुन्छ। 6 म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भने तिमीहरू थाहा पाउनेछौ, तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू हरेक खराबी नगर। हामी जाँचमा उत्तीर्ण भए जस्तै देखा पर्ने होइनौ, हामीहरू असफल भए जस्तै देखिए तापनि तिमीहरूले चाहिँ जे असल छ सो गर, किनकि हामी सत्यको विरुद्ध केही गर्न सक्दैनौँ, केवल सत्यको निम्ति मात्रै गर्न सक्छौँ। 9 किनभने हामी दुर्बल हुँदा र तिमीहरू सामर्थ्य हुँदा हामी आनन्दित हुन्छौँ। तिमीहरूको प्रगतिको निम्ति नै हामी प्रार्थना गर्छौँ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। साँच्चै नै यहाँनिर पाउलले कोरिन्थीको मण्डलीलाई लेख्दै गरेको एउटा महत्त्वपूर्ण कुरा छ कि पाउलले उहाँ मण्डलीको लागि प्रार्थना गर्दै हुनुहुन्छ। अनि प्रार्थना गर्दै गर्दा विश्वासीलाई बताउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा उहाँले सिकाउन चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, ए मेरो छोराछोरी अथवा ए मेरो प्रिय विश्वासीहरू, तिमीहरू चाहिँ विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर भन्नुहुन्छ। विश्वासमा दरिलो हुनको निम्ति नि पहिलो कुरा जाँच महत्त्वपूर्ण रहेछ। तपाईँले आफूलाई जाँच्नुपर्ने, मैले आफूलाई जाँच्नुपर्ने एउटा महत्त्वपूर्ण भाग हुँदो रहेछ मेरो प्रिय मित्र। के तपाईँ प्रार्थनामा बलियो हुन चाहनुहुन्छ? तपाईँ मण्डलीमा अग्रसर हुन चाहनुहुन्छ? तपाईँ मण्डलीको लिडर हुनुहुन्छ? तपाईँ मण्डलीको प्रार्थनाको योद्धा हुनुहुन्छ? तपाईँ मण्डलीमा वृद्धि भएको चाहनुहुन्छ? आज तपाईँ र मैले थाहा पाउनु पर्ने महत्त्वपूर्ण कुरा, प्रार्थना गर्नुभन्दा पहिला थाहा पाउनु पर्ने महत्त्वपूर्ण कुरा पाउल कोरिन्थीको मण्डलीलाई लेख्नुहुन्छ, पहिलो कुरा विश्वासलाई जाँच गरेर हेर। आफ्नो विश्वासलाई हेर्नुहोस् है, हामीले अरूलाई जाँच गर्ने होइन। यहाँनिर लेख्छ, तिमीहरूको विश्वासमा दरिला छौ कि छैनौ भनी आफूले आफूलाई जाँचेर हेर। यदि आफैलाई जाँच गर्दै गर्दा तिमीले असफल भेट्टाएनौ भने चाहिँ ख्रीष्ट येशू तिमीभित्र हुनुहुन्छ भन्ने कुरा तिमी विश्वस्त हुन सक्छौ भन्नुहुन्छ। भन्नुको अर्थ प्रार्थना प्रभावशाली हुनको निम्ति, प्रार्थनामा विजय पाउनको निम्ति तपाईँभित्र येशू ख्रीष्ट हुनु खाँचो छ, येशूको जीवन तपाईँभित्र हुनु खाँचो छ। त्यसको लागि चाहिँ पहिलो कुरा आफ्नो विश्वासलाई जाँच्नुपर्छ। अनि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले नि हामीलाई अरूको विश्वास जाँच्नलाई कहिले पनि प्रेरणा दिँदैन, कहिले पनि त्यसलाई अनुमति दिँदैन। तर आफ्नो विश्वास जाँच्नको लागि चाहिँ बाइबलले हामीलाई अग्रसर गर्छ, ढकचकच्याउँछ। तिमीले आफ्नो विश्वासलाई जाँचेर हेर, तिमीले आफ्नो विश्वासलाई जाँचेर हेर। तिमी यदि तिम्रो विश्वास जाँच्दै गर्दा तिमी सफल भेटाउँछौ कि असफल भेटाउँछौ? किनभने सफल भयो भनेदेखि चाहिँ ख्रीष्ट तिमीभित्र हुनुहुन्छ, असफल भयो भने चाहिँ तिमीमा हुनुहुन्न। अनि आज मेरो प्रिय मित्र, हामी धेरैको प्रार्थना असफल हुनुको कारण, हामीले गर्दै गरेको प्रार्थना विफल हुनुको कारण, हामीले प्रार्थना त गर्यौँ, हामी धेरैपल्ट प्रार्थनामा प्रभुसँग माग्छौँ, धेरै ठुल्ठुला कुराहरू माग्छौँ, तर ती कुराहरू नपाउनुको कारण चाहिँ के त भन्दा नि, पहिलो कुरा हामीले कतिपल्ट आफूभित्र येशूलाई नपाउन सक्छौँ। तपाईँ र मभित्र येशू नभएको हुन सक्नुहुन्छ, ख्रीष्ट नभएको हुन सक्नुहुन्छ। किनभने हामीले विश्वास गरेको वर्षौँ भयो, हामीले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चिनेको वर्षौँ भयो, तर कतिपल्ट नि मेरो प्रिय मित्र, येशूलाई तपाईँले अनि मैले नचिनेको हुन सक्छ। मेरो प्रिय मित्र, येशू तपाईँ र म भित्र नभएको हुन सक्छ। किन? किनभने हामीले हाम्रो विश्वासलाई जाँच गर्नुपर्छ। ख्रीष्ट चाहिँ विश्वासमा जिउने कुराहरू हो, होइन? ख्रीष्ट चाहिँ हामीले गरेको विश्वासद्वारा तपाईँ र म भित्र प्रस्थान गर्ने कुरा हो। अनि आज तपाईँले आफूले आफूलाई जाँच्नु भएन, मैले आफूले आफूलाई जाँचेन भनेदेखि नि हामी धेरै प्रार्थना गर्छौँ। यो प्रार्थना चाहिँ धेरैपल्ट बरबराट मात्र हुन सक्छ र बाइबल धर्मशास्त्रमा यसलाई चाहिँ झ्याइझ्याइ बज्ने घन्टा भन्छ है, जसले चाहिँ कसैले पनि सुन्नेलाई यसले मिठोपन दिँदैन, कसैले पनि यसलाई चाहिँ शान्ति आनन्द नदिने कुराहरू हुन सक्छ। तपाईँ धेरै प्रार्थना गर्न सक्नुहुन्छ, म धेरै प्रार्थना गर्न सक्छु, त्यसर त्यसले उत्तर ल्याउँदैन। किन? किनभने हामीभित्र ख्रिस्ट हुनुहुन्न कि, हैन? तपाईहरुभित्र ख्रिस्ट हुनुहुन्न कि? यदि ख्रिस्ट हुनुहुन्छ भनेदेखि चाहिँ पक्का ल्याउँछ। अनि त्यसको लागि चाहिँ के गर्ने त भन्दा नि तपाईँले आफूले आफैलाई जाँच्ने हो, पास्टरले जाँच्ने होइन, एल्डर डिकनले जाँच्ने होइन, अगुवाले जाँच्ने होइन, तपाईँले अगुवालाई जाँच्ने होइन, तपाईँले पास्टरलाई जाँच्ने होइन, पास्टरले पनि आफूले आफूलाई जाँच्ने, विश्वासीले पनि आफूले आफूलाई जाँच्ने हो। यो चाहिँ बाइबलको अनुमति छ, बाइबलको आज्ञा छ। फेरि पनि म पढ्छु 5, दोस्रो कोरिन्थी 13:5, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। हेर्नुहोस् है त, कति घडी चाहिँ येशू हामीसँग हुनुहुन्छ भनेर थाहा हुन्छ त भन्दा यदि हामी जाँचमा असफल भएनौँ भने, जाँचमा असफल भयौँ भने त ख्रिस्ट हामीसँग हुनुहुने रहेन रहेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले पाएको कुरामा तपाईँ परमेश्वरसँग हुँदै गर्दा, तपाईँले परमेश्वरको राज्यलाई आफ्नो जीवनमा बोल्दै गर्दा तपाईँले यो कुरा थाहा पाउनुपर्छ, ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ कि हुनुहुन्न। यदि ख्रिस्ट तपाईँसँग हुनुहुन्न भने तपाईँ र मेरो स्वभाव बोल्छ, हैन? धेरैपल्ट मण्डलीमा फाटो आउनु, सेवकाईमा फाटो आउनु, प्रार्थनाको जीवनमा असल नहुनुको कारण चाहिँ के त भन्दा नि त्यहाँनिर ख्रिस्ट हामीभित्र हुँदै गर्दा चाहिँ ख्रिस्ट हामीबाट बोल्नुहुन्छ, तर ख्रिस्ट हामीभित्र हुनुहुन्न भने चाहिँ म बोल्छु अथवा हामी बोल्छौँ, मानिस बोल्छ। अनि जब मानिस बोल्छ नि त्यसले चाहिँ कहिले पनि असल गर्दैन मेरो प्रिय मित्र, त्यसले कहिले पनि राम्रो गर्दैन। तर 6 गएर उहाँले यसरी भन्नुहुन्छ, आशा गर्दछु कि हामी असफल भएका छैनौँ भने तिमीहरू थाहा पाउँछौ। तर यो असफलता चाहिँ हेर्नुहोस् है त, यो सफलता चाहिँ, तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराब नगर, हामी जाँचमा उत्तीर्ण भए जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तै देखिए तापनि तिनीहरूले चाहिँ जे असल छ सो गर। अनि यो वचन पढ्दै गर्दा धेरैपल्ट विश्वासीले गलत बुझिदिन्छ, ए हामी जाँचमा सफल हुन नसक्ने रहेछौँ, हामी त जहिले पनि असफल हुने रहेछौँ, असफल हुँदा नि केही फरक पर्दो रहेछ भन्ने कुरा बुझ्छ। तर मेरो प्रिय मित्र, बाइबलले त्यसो भन्न खोजेको नि यहाँनिर देखेको चाहिँ हो, हामी हुनु चाहिँ सफलै हुनुपर्छ। यदि सफल भएनौँ भने त ख्रिस्ट हामीमै हुनुहुन्न, तरै पनि बाहिरका मानिसहरूले चाहिँ हामीलाई देख्दै गर्दा हामी सफल भए जस्तो देख्दैन, हैन, ख्रिस्ट हामीभित्र भए जस्तो देख्दैन। किन? किनभने हामी असल गर्दैनौँ। तर बाइबलमा पावल भन्नुहुन्छ, खराबी चाहिँ नगर है, तिमीले के गर्नुपर्छ? तिमीले असल गर्नुपर्छ। हैन, असल कसले गर्छ? जसभित्र ख्रिस्ट हुनुहुन्छ, जसको जीवनमा ख्रिस्टको राज्य छ, जसले ख्रिस्टलाई चिनेको छ, जसको जीवनमा चाहिँ ख्रिस्टको महान कामहरू हुँदैछ, उसले जहिले पनि असल गर्छ। तर मानिसहरूको बिचमा चाहिँ सफल भए जस्तो देखाउनको निम्ति होइन, देखिनको निम्ति चाहिँ प्रभुको राज्य काम गर्ने होइन, प्रार्थना गर्ने होइन। अनि आज तपाईँको प्रार्थना प्रभावशाली हुनको निम्ति, तपाईँको प्रार्थना शक्तिशाली हुनको निम्ति नि तपाईँले मानिसलाई देखाउनको निम्ति होइन, मेरो प्रार्थना चाहिँ सफल छ, मेरो प्रार्थनाको उत्तर आउँछ भनेर देखाउनको निम्ति होइन। किनभने ख्रिस्टको राज्यमा हामीलाई यसको निम्ति दिएको होइन। ख्रिस्टको राज्य त हामीलाई के को निम्ति त भन्दा नि हाम्रो जीवनमा त परमेश्वरको महिमा आओस्, हामीबाट परमेश्वरको महिमा होस् भन्नको निम्ति हो। अनि 8मा गएर तपाईँले हेर्नु भने यसले छ, किनकि हामी सत्यको विरुद्ध केही गर्न सक्दैनौँ, केवल सत्यको निम्ति मात्रै गर्न सक्छौँ। किनभने हामी परमेश्वरको विरुद्ध, सत्य चाहिँ परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरको विरुद्धमा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, तर हामी जे पनि गर्छौँ परमेश्वरको पक्षमा भएर गर्न सक्छौँ। 9ले भन्छ, किनभने हामी दुर्बल हुँदा नै तिमीहरू सामर्थ्य, किनभने हामी दुर्बल हुँदा र तिमीहरू सामर्थ्य हुँदा हामी आनन्दित हुन्छौँ। है, यो त पावलको भनाइ। अनि हामी सामर्थ्य भएको पावलको चाहना, अनि पावल दुर्बल हुँदै गर्दा पनि हाम्रो जीवनमा देखेको सामर्थ्यले उहाँ पनि खुसी हुनुहुन्छ, उहाँ पनि आनन्दित हुनुहुन्छ। अनि प्रभुका जनहरूको जीवन पनि त्यही हो मेरो प्रिय मित्र। आज तपाईँले यदि आफूले आफूलाई जाँच्नुभयो र जाँचमा तपाईँ सफल हुनुभयो भने नि त्यसमा सबैभन्दा आनन्दित नि तपाईँको अगुवाजनहरू, तपाईँको लिडरहरू हुनुहुन्छ। तपाईँलाई लाग्ला कतिपल्ट लिडरले बोलेको शब्दहरूले तपाईँ र मेरो जीवनमा घोच्छ होला। अनि मेरो प्रिय मित्र, बाइबल हामी युट्युबका धेरै वचनहरूमा पनि लिडरलाई होच्याउँदै गरेका हामी धेरै कुरालाई देख्छौँ, लिडरलाई त्यहाँनिर घोच्दै गरेको धेरै कुरा देख्छौँ। मेरो प्रिय मित्र, त्यस्तो वचनलाई नसुन्नुहोस् भन्छु म चाहिँ, किनभने तपाईँको लिडर चाहिँ तपाईँको निम्ति परमेश्वरले दिएको एउटा गोठालो हो। अनि त्यो गोठालोले तपाईँको जीवनलाई अगुवाई गर्छ। फेरि यसको अर्थ यो होइन तपाईँले जसो पाए त्यसै सिक्नुहोस् सुन्नुहोस् भन्न खोजेको, तपाईँको गोठालोले जे भन्छ तपाईँ त्यही मान्नुहोस् भन्न खोजेको होइन। तपाईँको गोठालोले चाहिँ वचनबाट बोल्दै हुनुहुन्छ अनि वचनको शिक्षालाई तपाईँको बिचमा प्रचार गर्दै हुनुहुन्छ, तपाईँले त्यसलाई मान्नुपर्छ। अनि यसको लागि चाहिँ तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा नि, हामीलाई परमेश्वरले चाहिँ जे पनि दिनुभएको छ सत्यको पक्षमा गर्नको निम्ति हो, असल गर्नको निम्ति, खराबी गर्नको निम्ति होइन। किनभने हामीले खराबी त कहिले गर्नै हुँदैन, गर्नु पनि मिल्दैन। हामीलाई परमेश्वरले संसारमा सृष्टि गर्नुभएको भलो गर्नको निम्ति। नौले भन्छ, किनभने हामी दुर्बल हुँदा र तिमीहरू सामर्थ्य हुँदा हामी आनन्दित हुन्छौँ, तिमीहरूका प्रगतिको निम्ति नै हामी प्रार्थना गर्दछौँ भनेर पाउलले भन्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, एउटा लिडरले चाहिँ तपाईँ प्रगति भएकोमा कहिले पनि त्यहाँनिर गुनासो गर्दैन, किनभने त्यो लिडरको प्रार्थना नै त्यही हो कि तपाईँको प्रगति होस्, तपाईँको उन्नति होस्, तपाईँको आत्मिक जीवन सफल होस्, तपाईँले आत्मामा परमेश्वरको उपस्थितिलाई भेट्नु भएको होस्, तपाईँ मण्डलीको स्थानहरूमा अग्रस्थानमा तपाईँ बढ्दै गरेको होस्। अनि यो लिडरको चाहना हो। अनि यो चाहनामा तपाईँ परमेश्वरसँग रहनुपर्छ, लिडरसँग रहनुपर्छ। जब यसरी हामी एक दुसराको निम्ति प्रार्थना गर्छौँ नि, अनि यो प्रार्थनाले चाहिँ परिवारलाई, मण्डलीलाई अनि व्यक्तिगत जीवनलाई पनि उठाउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको हरेक परिस्थितिमा हामीले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हामी कस्तो प्रकारको जीवन जिउँदैछौँ, हामी कुन प्रकारले हाम्रो जीवनलाई बढाउँदैछौँ। किनभने यदि हामीले असल प्रकारले हाम्रो प्रार्थनालाई अगाडि बढाएनौँ भनेदेखि त्यसले तपाईँ र मेरो जीवनमा अथवा मण्डलीमा फरक तुल्याउन सक्दैनौँ। हामी नत्र भने झ्याइझ्याइ गर्ने घन्टा मात्रै भएर साबित भइदिन्छौँ। धेरैपल्ट हाम्रो जीवनमा हामीले प्रार्थना गरेका कुराहरू असफल भइदिँदैन। किनभने हामीले हाम्रो विश्वासको जाँच गरेका हुँदैनौँ। अनि मेरो प्रिय मित्र, तपाईँलाई म एउटा अनुरोध गर्छु, हर दिन हर घडी आफूले आफूलाई जाँचेर हेर्नुहोस्, आफूले आफूलाई एउटैचोटि छानेर हेर्नुहोस्, कतै म चुक्दैछु कि, कतै म दुर्बल हुँदैछु कि। किनभने हरेकले जाँच्नु भन्ने चाहिँ बाइबलको आज्ञा हो। पहिलो कोरिन्थी 11 अध्याय जसको 28 पदमा नि तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्रै त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ भन्नुहुन्छ। भन्नुको मतलब प्रभुको राज्यमा चाहिँ आफूले आफूलाई जाँच्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि प्रार्थनाको जीवनमा नि तपाईँले आफूले आफूलाई जाँच्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि हामी आफूले आफूलाई जाँच्छौँ भने हामीले हाम्रो भित्र पाप भेट्छौँ, अधर्मलाई भेट्छौँ, दुर्बलतालाई भेट्छौँ मेरो प्रिय मित्र। अनि यो चाहिँ गलत होइन। तपाईँमा भएको दुर्बलता, तपाईँमा भएको पापलाई जब तपाईँले भेट्नुहुन्छ नि, तपाईँ पश्चातापमा उत्रिनुहुन्छ। संसारको मानिस र तपाईँमा फरक यति नै हो। संसारका मानिसले आफूमा भेटेको पापलाई भेट्छ अनि उसले त्यसलाई लुकाउन थाल्छ, छोप्न थाल्छ। तर प्रभुको जनले चाहिँ त्यसलाई लुकाउँदैन, त्यसलाई चाहिँ प्रभुको अगाडि ल्याएर राखिदिन्छ। प्रभु, मैले जानमा अन्जानमा यसरी पाप गरेको छु, म चाहिँ तपाईँको विरुद्धमा खडा भएको छु, मैले तपाईँको व्यवस्थाको विरुद्धमा, तपाईँको वचनको विरुद्धमा, येशू तपाईँको प्रेमको विरुद्धमा मैले पाप गरेको छु, मैले आफ्नै भाइको विरुद्धमा पाप गरेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि हामी जसरी यसरी क्षमामा जान्छौँ नि मेरो प्रिय मित्र, यसले चाहिँ हामीलाई उद्धारको बाटोमा लान्छ। हो, हरेक मानिसमा दुर्बलता छ, हरेक मानिसमा पाप छ, हरेक मानिसमा चाहिँ कमजोरीका कुराहरू छ। तर ती सबै कुरा नि यदि हामीले प्रभुको अगाडि लान्छौँ भने हामी प्रभुको निम्ति योग्य हुन्छौँ। किन त भन्दा पहिलो कोरिन्थी 11:28 र 29 हामीले यही नै बताउँछ, यदि हामीले आफूले आफूलाई जाँचेनौँ र उहाँको रोटी र उहाँको कचौरालाई लियौँ भनेदेखि चाहिँ त्यसले चाहिँ कतिपल्ट चाहिँ दण्ड पनि ल्याउँछ। हैन, साँच्चै हामी प्रभुको रगतसँग प्रभुको सम्बन्धमा जोडिनु भनेको चाहिँ आशिषको कुरा हो। प्रभुसँग हामीभित्र हुनु भनेको चाहिँ आशिषको कुरा हो। तर यदि हामीभित्र खराबी छ, हामीभित्र अशुद्धता छ, हामीभित्र पाप छ, तरै पनि हामी येशूसँग जोडिन चाहँदैछौँ भने त्यसले कतिपल्ट हामीलाई असल गर्दैन मेरो प्रिय मित्र। त्यसले हामीलाई कतिपल्ट उद्धारको बाटोमा लाँदैन, शान्तिको बाटोमा लाँदैन, आनन्दको बाटोमा लाँदैन, किनभने हामीभित्र खराबी छ। जब येशू तपाईँमा आउनुहुन्छ नि, येशूले तपाईँको पापलाई जनाइदिनुहुन्छ, तपाईँको अधर्मलाई बताइदिनुहुन्छ, जसले तपाईँ र म भित्र अशान्ति बनाउन थाल्छ। तर यो अशान्ति चाहिँ शान्तिमा कतिखेर परिणत हुन्छ त भन्दा नि, तपाईँले आफूले आफूलाई जाँच्नुभयो, प्रभु हो साँच्चै मैले पाप गरेको हुँ, साँच्चै मैले मेरो जीवनमा दुर्बलता गरेको छु भनेर जब तपाईँले मानिलिनु भयो भने नि, त्यसले चाहिँ तपाईँलाई फेरि पश्चातापमा डोर्याउँछ। अनि पश्चातापले चाहिँ वास्तवमै जीवन ल्याउँछ भनेर बाइबलले भन्छ। तपाईँलाई विलापको पुस्तक 3 अध्यायको 40 पनि गएर तपाईँले हेर्नुभयो भने त्यहाँ पनि एउटा आफूलाई जाँच्ने कुरा, किन जाँच्नुपर्छ त भन्दा यसो लेखेको छ, हामी आफ्ना चालहरू जाँचेर हेरौँ र हामी परमेश्वरतिर फर्कौँ भन्नुहुन्छ। हेर्नुहोस् है त, जबसम्म हामीले आफ्नो चाललाई जाँच्दैनौँ, आफ्नो जीवनीलाई जाँच्दैनौँ, तबसम्म हामी परमेश्वरतिर फर्किन सक्दैनौँ, हैन? अनि त्यसको लागि चाहिँ पाउलले नै भन्दै गरेको कुरा, र म पनि हजुरहरूलाई यो अनुरोध गर्छु कि हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनामा हामी प्रभावशाली हुन खोज्छौँ, हाम्रो प्रार्थनाले मण्डलीमा आशिष ल्याउन चाहन्छौँ, तर धेरैपल्ट हामी आफूले आफूलाई जाँच्दैनौँ। यदि हामीले आफूलाई जाँचेनौँ, आफ्नो चाललाई हेरेनौँ भने हामी परमेश्वरतिर फर्किन सक्दैनौँ। अनि परमेश्वरतिर नफर्केको, परमेश्वरको लागि पिठ्यौँ फर्काएको मानिसको प्रार्थना कसरी सुनाइ हुन्छ होला र? कसरी त्यहाँनिर आशिष आउँछ होला र? अनि मेरो प्रिय मित्र, म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, आफूले आफूलाई जाँचेर हेर्नुहोस्, अरूको कुरा नगर्नुहोस्, हैन? अरूले जे गर्छ उसले आफ्नो लेखा भोग्नै पर्छ, किनभने परमप्रभु जो स्वर्ग र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ नि, उहाँ चाहिँ असल न्यायिक परमेश्वर हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ। जब उहाँले न्याय गर्नुहुन्छ नि, कसैले पनि त्यसलाई रोक्न सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, अरूको जाँच उहाँ आफैले गर्नुहुन्छ, तर तपाईँको आफ्नो जाँच, मेरो आफ्नो जाँच म आफू गर्नुपर्ने हुन्छ। जब हामी यसरी जाँचमा उत्तीर्ण भेटिन्छौँ नि मेरो प्रिय मित्र, अनि ख्रिस्ट तपाईँ नै म भित्र हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले भन्छ, हामीलाई ढुक्क हुन्छ, हैन? जब हामी जाँच्छौँ, जाँच गर्दै गर्दा अर्को एउटा फाइदा के त भन्दा आफ्नो कमजोरी थाहा हुन्छ, अनि कमजोरी हटाउँदै गर्दा हामीभित्र सत्यताले बास गर्ने मौका पाउँछ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थनामा हामी जाँदै गर्दा यसलाई हामी जाँचौँ, आफूले आफूलाई विचार गरौँ अनि परमेश्वरको शान्ति तपाईँ र म भित्र ठुलो गरिकन काम गर्नेछ। अनि रोमीको पुस्तक 8 अध्याय जसको 10 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर यसरी लेखेको हामी पाउँछौँ। यो वचनले तपाईँको जीवनमा एउटा आशिषलाई ल्याउनेछ। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुनेछन् भन्नुहुन्छ। हेर्नुहोस् है त, अनि जब तपाईँले आफूलाई जाँच्नुहुन्छ, आफूलाई प्रार्थनामा तपाईँले अग्रसर तुल्याउनुहुन्छ भनेदेखि चाहिँ यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुनेछन् भन्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको जीवन, मेरो जीवन, हाम्रो पुरानो मनुष्यता पापमा छ। हामी पापमा अल्झिएका मानिसहरू हौँ, हामीले पापपूर्ण जीवन जिएका छौँ, हाम्रो सोचमा विचारमा पाप छ। अनि बाइबल धर्मशास्त्र भन्छ हाम्रो पुरानो मनुष्यता चाहिँ ख्रीष्टसँग मरेको छ, हैन? यो मरेको परिस्थितिलाई, यो नासिएको परिस्थितिलाई जब हामी येशूको अगाडि ल्याउँछौँ, हामीले हाम्रा पापहरूलाई मानिलिन्छौँ, ख्रीष्टको उपस्थितिमा जान्छौँ भने हामी पापको कारण मरेका भए तापनि येशूको धार्मिकताले हामी बचाइनेछौँ, हैन? अनि यो वचनलाई धेरैपल्ट मानिसले गलत बुझाइलिन्छ। अनि हामीले जतिसुकै पाप गरे पनि मान्छे पापी हो, अनि मान्छे संसारमा छ, उसले पाप गर्छ, अनि हामी जति पाप गरे पनि केही फरक पर्दैन भनेर बुझ्छ। बाइबलले त्यो भन्न खोजेको होइन। तपाईँको पुरानो स्वभाव चाहिँ पाप स्वभाव थियो, मेरो पुरानो स्वभाव चाहिँ पाप स्वभाव थियो। अझै पनि कतिवटा यस्ता स्वभाव छन् जो पाप स्वभाव छ, तर जब येशूको रगत हामीभित्र आउँछ, येशूको उपस्थिति हामीभित्र आउँछ नि, उहाँको धार्मिकताले नै हामीलाई धर्मी ठहर्याउँछ। जब धर्मी ठहर्याउँछ नि, अनि तपाईँले 8:9 पढ्नुभयो भने, रोमी 8:9 पढ्नु यसरी लेखेको छ, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ, र कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन भनेर लेखेको छ, हैन? हामी धेरैपल्ट 10लाई मात्र पढिदिन्छौँ अनि हामी गलत बुझ्छ, धेरैपल्ट मानिसले गलत बुझ्छ, प्रार्थनामा त्यसलाई गलत प्रकारले प्रयोग गरेको हुन्छ। तर मेरो प्रिय मित्र, हामी भित्र ख्रीष्टको आत्मा हुनुहुन्छ भनेदेखि नि अब हामी चाहिँ पाप स्वभावमा जिउँदैन, पाप संसारमा हामी जिउँदैन, पापको शरीरलाई हामी लिकन अगाडि बढ्दैनौँ। जब तपाईँ पाप स्वभावलाई त्याग्दै जानुहुन्छ, पाप स्वभावका कुराहरूलाई रद्द गर्दै जानुहुन्छ नि, अनि तपाईँको प्रार्थना प्रभावशाली हुन्छ, तपाईँको जिआई प्रभावशाली हुन्छ, तपाईँले गर्दै गरेको प्रार्थनाले जीवनमा परिवर्तन ल्याउन थाल्छ, मण्डलीमा परिवर्तन ल्याउन थाल्छ, अनि यसले वास्तवमै तपाईँको जीवनलाई आशिषमय तुल्याउँछ, मेरो जीवनलाई आशिषमय तुल्याउँछ। मेरो प्रिय मित्रहरू, यो छोटो वचन तपाईँको जीवनको निम्ति एउटा आशिषको केन्द्र बन्न सकोस्, तपाईँको प्रार्थना प्रभावशाली बन्न सकोस्। जब तपाईँले यसलाई आफ्नो जीवनमा लगाउनुहुन्छ मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। तपाईँलाई छोटो वचन सुनेर यसलाई छोड्ने काम नगर्नुहोस्। यदि तपाईँ अलिकति सुन्नुहुन्छ अनि छोड्नुहुन्छ भने नसुन्नुहोस्, तर यदि तपाईँ वचनलाई सुन्दै हुनुहुन्छ भने सुरुदेखि अन्तसम्म सुन्नुहोस्, किनभने तपाईँको जीवनमा काम गर्नको लागि, प्रभावशाली परमेश्वरको शक्ति तपाईँभित्र आउनको लागि, तपाईँको प्रार्थना प्रभावशाली हुनको निम्ति यो वचनलाई पुरा सुन्नु चाहिँ आवश्यक छ। अनि मेरो प्रिय मित्र, जब तपाईँ पुरा सुन्नुहुन्छ नि, तपाईँको जीवनभित्र ख्रीष्टको राज्य आउँछ, अनि ख्रीष्टको राज्यले चाहिँ तपाईँलाई प्रार्थनामा शक्तिशाली बनाउँछ। अनि जब तपाईँ प्रार्थनामा शक्तिशाली हुनुहुन्छ नि, तपाईँले गर्दै गरेको हरेक काममा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई।
धेरै धन्यवाद। हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो प्रार्थनामा हामी धेरैपल्ट कमजोर भएका छौँ, किनभने हामीले ठिकसँग प्रार्थना गर्न जानेका छैनौँ। तपाईँ परमेश्वरको अगुवाई र तपाईँको पवित्रतालाई हामीले हाम्रो जीवनमा छिराएका छैनौँ। प्रभु, तपाईँ हामीभित्र हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले जाँचेकै छैनौँ। हामी धेरैपल्ट संसारसँग जिरहेका हुन्छौँ, पापसँग हाम्रो सम्बन्ध भइरहेको हुन्छ अनि हामी प्रार्थना गरिरहेका हुन्छौँ। त्यो प्रार्थनाले उत्तर ल्याउँदैन जो तपाईँको वचनले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आज हामीलाई संसारसँग रद्द गरिकन, दुष्टको अधिकारसँग रद्द गरिकन तपाईँको उपस्थितिमा जिउँदै तपाईँको राज्यमा, तपाईँको सामर्थ्यमा खडा हुन आशिष गर्नुहोस्। मेरो पिता परमेश्वर, हाम्रो जीवनको सबै दुर्बलता येशू तपाईँको रगत बोल्छु, हाम्रो कमजोरीमा येशू तपाईँको रगत बोल्छु, हाम्रो जीवनको हरेक अशान्तिमा तपाईँ येशूको रगत बोल्छु। तपाईँ हामीलाई सहायता गर्नुहोस् र प्रार्थनामा प्रभावशाली हुनको निम्ति आफूभित्रको दुर्बलतालाई हटाइकन, आफूले आफूलाई जाँच गरिकन, हाम्रो खराबीलाई नाश गर्दै तपाईँको धार्मिकताले भर्न हामीलाई आशिष गर्नुहोस्। यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँको जीवनमा परमेश्वरको शान्ति छ, मेरो जीवनमा परमेश्वरको शान्ति छ, अनि यो शान्तिले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गरेको छ। यो ख्रीष्टको राज्य हो अनि यो ख्रीष्टको राज्यलाई, महिमित ख्रीष्टको राज्यलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू यतिका समय समय यसरी बेथेल टिभीसँग जोडिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला अनि त्यसमा अल दबाउनुहोला, ताकि जब जब बेथेलमा टिभीमा भिडियोहरू हालिन्छ तपाईँकोमा पहिलो नोटिफिकेसन आउनेछ। र साथसाथै यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, ताकि अरू मानिसहरूले पनि परमेश्वरको राज्यलाई, परमेश्वरको उपस्थितिलाई जान्न सक्नुभएको होस्। र तपाईँसँग कुनै पनि जिज्ञासा छ भने र यो वचन सुन्दै गर्दा तपाईँमा कुनै पनि यस्तो नयाँ प्रकाश आयो भने त्यसलाई कमेन्टमा लेख्नुहोला, त्यसले म पनि आशिषित हुनेछु र सुन्ने हरेक, हेर्ने हरेकलाई पनि त्यसले आशिष दिनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्रभुका आफ्ना मानिसहरू, प्रभुका उपस्थितिमा जिउने मानिसहरू हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला। तपाईँको प्रार्थनाले हामी अगाडि बढ्नेछौँ अनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, ताकि एक दुसराको प्रार्थनाद्वारा हामी परमेश्वरको राज्यमा झन् नजिक हुँदै जानेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।